साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको इन्स्टाग्राम एप्लिकेसनमा कुनै पनि साथीलाई कसरी ब्लक गर्ने? यदि साथीहरू तपाईहरुले पनि आफ्नो इन्स्टाग्राम एप्लिकेसनमा कुनै पनि साथीलाई ब्लक गर्नको लागि चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला, किनभने आज म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो इन्स्टाग्राम एप्लिकेसनबाट कुनै पनि साथीलाई कसरी ब्लक गर्ने। यदि साथीहरू तपाईहरुले पनि आफ्नो इन्स्टाग्राम एप्लिकेसनमा इन्स्टाग्राम एप्लिकेसनबाट कुनै पनि साथीलाई ब्लक गर्नको लागि चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, अब लागौँ भिडियोतर्फ। साथीहरू तपाईहरुले पनि आफ्नो इन्स्टाग्राम एप्लिकेसनबाट इन्स्टाग्राम एप्लिकेसनमा कुनै पनि साथीलाई ब्लक गर्नको लागि के गर्नुहोला, सबैभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको इन्स्टाग्राम एप्लिकेसनलाई ओपन गर्नुहोला। इन्स्टाग्रामको साथीहरूलाई ब्लक गर्नको लागि इन्स्टाग्राम एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरू तपाईहरुले आफ्नो जुन पनि साथीलाई ब्लक गर्नको लागि चाहनुहुन्छ नि, त्यो साथीहरूको आइडीलाई ब्लक गर्नको लागि के गर्नुहोला, साथीहरू तपाईहरुले यता सर्चको अप्सन हेर्न सक्नुहुन्छ, यता सर्चको अप्सनमा क्लिक गर्नुहोला। सर्चको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरू तपाईहरुले के गर्नुहोला, यता माथि सर्चको अप्सन छ नि, यता सर्चको अप्सनमा माथि क्लिक गर्नुहोला। सर्चको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरू तपाईहरुले यता आइसकेपछि जुन पनि साथीलाई ब्लक गर्नको लागि चाहनुहुन्छ नि आफ्नो इन्स्टाग्राम एप्लिकेसनबाट, त्यो साथीको यता आइडी सर्च गर्नुहोला। साथीहरू म चाहिँ आफ्नो एउटा अर्को आइडीलाई ब्लक गरेर हेराइदिइरहेको छु। म आफ्नो यो आइडीबाट, मेरो चाहिँ आइडीको नेम रहेको छ अजित भाइ 786 यम रहेको छ। साथीहरू मेरो चाहिँ यता आइडी आइसकेको छ। साथीहरू तपाईहरुले पनि आफ्नो जुन पनि साथीलाई ब्लक गर्नको लागि चाहनुहुन्छ नि, त्यो साथीको इन्स्टाग्रामको आइडी यता चाहिँ सर्च गरिलिनुहोला। गरिसकेपछि अब साथीहरू तपाईहरुले के गर्नुहोला, आफ्नो साथीको इन्स्टाग्रामको आइडीको प्रोफाइलको माथि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरू तपाईहरुले यता हेर्न सक्नुहुन्छ, मेरो चाहिँ यो अर्को आइडी रहेको छ इन्स्टाग्रामको। साथीहरू तपाईहरुले पनि आफ्नो साथीको इन्स्टाग्रामको आइडीको प्रोफाइलमा आइसकेपछि अब साथीहरू तपाईहरुले के गर्नुहोला, साथीहरू तपाईहरुले यता हेर्न सक्नुहुन्छ थ्री पोइन्टको अप्सन छ नि, यता थ्री पोइन्टको अप्सनमा क्लिक गर्नुहोला। थ्री पोइन्टको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको सानो पनि यता धेरैवटा अप्सनहरू आइहाल्छ। अब साथीहरू तपाईहरुले यताबाट चाहिँ आफ्नो साथीको इन्स्टाग्रामको आइडीलाई ब्लक गर्न सक्नुहुनेछ। अब साथीहरू तपाईहरुले आफ्नो साथीको इन्स्टाग्राम आइडीलाई अथवा इन्स्टाग्राम एकाउन्टलाई ब्लक गर्नको लागि के गर्नुहोला, साथीहरू तपाईहरुले यता हेर्न सक्नुहुन्छ ब्लक भन्ने अप्सन छ नि, यता ब्लक भन्ने अप्सनमा क्लिक गरिदिनु होला। साथीहरू तपाईहरुले यता यदि ब्लक भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको पनि साथीको चाहिँ इन्स्टाग्राम आइडी अथवा इन्स्टाग्राम एकाउन्ट ब्लक भइहाल्छ। साथीहरू म चाहिँ आफ्नो यो इन्स्टाग्राम आइडीलाई ब्लक गरेर तपाईहरुको हेराइदिइरहेका छौँ। साथीहरू ब्लक गर्नको लागि म चाहिँ यता ब्लक भन्ने अप्सनमा क्लिक गरेँ। ब्लक भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरू ब्लक गर्नको लागि तपाईहरुले के गर्नुहोला, यता ब्लक भन्ने अप्सन छ नि, यता ब्लक भन्ने अप्सनमा क्लिक गर्नुहोला। ब्लक भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुले पनि आफ्नो कुनै पनि साथीहरूको इन्स्टाग्राम आइडीलाई यस्तो तरिकाले नै ब्लक गर्नुहोला। अब साथीहरू म गइरहेको छु यताबाट ब्याक। साथीहरू तपाईहरुले पनि आफ्नो कुनै पनि साथीहरूको इन्स्टाग्राम आइडीलाई ब्लक गरिसकेपछि अब साथीहरू तपाईहरुले के गर्नुहोला, यताबाट ब्याक जानुहोला। साथीहरू म गइरहेको छु यताबाट ब्याक। अब साथीहरू म गइरहेको छु इन्स्टाग्राम एप्लिकेसनबाट नै ब्याक। इन्स्टाग्राम एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरू मलाई विश्वास छ तपाईहरुले यो भिडियो हेरेर नि आफ्नो इन्स्टाग्राम एप्लिकेसनमा कुनै पनि इन्स्टाग्रामको साथीहरूलाई ब्लक गर्नको लागि सिकिसकेको होला। तपाईहरुले सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो कमेन्ट गरेर जानुहोला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीमा पनि सेयर गरिदिनु होला। ल साथीहरू आजको यति नै थियो, बाई।